मैले भने अघि नै सुबोध पाख्रिनको बयान बडो खेदपूर्ण छ, होइन? अलग राज्य माग्दा गोर्खाल्यान्ड भन्दा नेपालसँग ढल्किएको बुझ्नु भन्नु चाहिँ अलिक गलत हो। अस्ति नयाँ पार्टीको भानु लामा सरले पनि मजाले अरूलाई चुनौती दिँदै थिए। चुनौती यहाँको अध्यक्षहरूलाई न, तपाईँले पनि चुनौती दिनुपर्ने चाहिँ दिल्ली र कलकत्तामा हो। पुलिस मेरो हातमा आएपछि सत्ता, बङ्गालको सत्ता स्थापित गर्छौँ अनि पुलिस मेरो हातमा हुन्छ, कसले धुलाई खान्छ भन्छ। मानौ पुलिस चाहिँ उसको नक्कुर जस्तो हुन्छ, उसले घरमा पालेको पाल्तु कुकुर जस्तो हुन्छ, जस्तै टोक्नु लगाउँछु भनेको जस्तै। तपाईँ बाहिरबाट आएर, दिल्लीबाट आएर अलिकति उच्च राजनैतिक संस्कार पो हामीलाई दिन्छ कि भनेर सोचेको त तपाईँ त दार्जिलिङको भन्दा घटिया नेता पो भइसक्नु भएको छ। विमल गुरुङले राजु विष्टसँग 2024 को मतदान हुनुभन्दा अगाडि, चुनावभन्दा अगाडि सायद एउटा शर्तहरूमध्येमा एउटा शर्त, जिम्बा भाइ हुँदैन दार्जिलिङमा यसपालि भनेर भनेकै हो। सिक्किमलाई दार्जिलिङ चाहिँदैन, तर सिक्किमलाई दार्जिलिङको राजनीति चाहिँ चाहिँदो रहेछ कि उसको सत्ता बचाउनुको निम्ति। कुन कुन भाजपाको नेताहरूले गोर्खाल्यान्डको माग अनि मुद्दालाई सिधै नकारेका थिए, पक्षमा छुइनँ भनेका थिए। त्यति बेला तपाईँहरू भाजपाको धोती धुँदै हुनुहुन्थ्यो होइन? त्यति बेला तपाईँ किन बोल्नु भएन? किशोर प्रधान दाजुको पनि यो दोग्लागिरी चाहिँ बडो गजबको छ।
इन्टरलोकेटर ल्याएर भन्यो अरे त नेपालपट्टि झुक्किन्छस् भनेर। बुझ्नुहोस् न त्यो भनेको के भनेको, नेपालपट्टि झुक्छस् तिमीहरू भनेको।
नमस्कार मित्रहरू, धेरैवटा कुरालाई, धेरैवटा घटनाक्रमहरूलाई, धेरैवटा राजनीतिक घटनाहरूलाई एकैचोटि समेटेर छोटकरीमा सानो भिडियो लिएर आएँ। इन्टरलोक्युटर के आएको थियो? बस मुद्दा फत्ते हुनु टाढाको कुरा हो, किनभने त्यो इन्टरलोक्युटर मुद्दा फत्ते गर्न आएको होइन, चुनावको भोट फकाउन आएको। चुनावको भोट फकाउनुभन्दा अगाडि इन्टरलोक्युटरको अर्को काम भयो, त्यो चाहिँ हो सुबोध पाख्रिनलाई गाली खुवाउने। सुबोध पाख्रिनको गोर्खाल्यान्ड सम्बन्धमा दिएको बयानको म समर्थन गर्दिनँ। म त्यो चिजहरूको समर्थन गर्दिनँ, त्यो मुद्दा र त्यो बयानबाजीको समर्थन गर्दिनँ जुन बयानबाजीले चाहिँ एउटा मुद्दामा बसेर अर्को मुद्दालाई गाली गर्ने र होच्याउने काम गर्छ। न त म छैटौँ अनुसूची भन्नेहरूलाई अथवा छैटौँ अनुसूची मुद्दालाई म गलत हो भन्छु, न त म गोर्खाल्यान्ड पन्थीको यो राष्ट्रिय चिनारीको जुन चाहिँ मुद्दा छ त्यसलाई म गलत भन्छु, न त म सिक्किम एकीकरण हुनुपर्छ भन्ने मुद्दालाई गलत भन्छु। यो आफ्नो आफ्नै अध्ययनबाट, आफ्नो आफ्नै दृष्टिकोणबाट निस्किएको, अध्ययनबाट निस्किएको एउटा परिणाम हो। त्यस कारणले गर्दा मुद्दा मुद्दा बिचको झगडा चाहिँ पहाडको निम्ति सही हो जस्तो मलाई लाग्दैन। मैले भने अघि नै सुबोध पाख्रिनको बयान बडो खेदपूर्ण छ, होइन? अलग राज्य माग्दा गोर्खाल्यान्ड भन्दा नेपालसँग ढल्किएको बुझ्नु भन्नु चाहिँ अलिक गलत हो। नत्र भने पन्जाब बनिँदाखेरि सरकारले पन्जाब बनिनु नदिनुपर्ने, किनभने आधा पन्जाब त फेरि उता छ, पन्जाब राज्य नदिनुपर्ने हो, होइन? त्यस्तो हुने थियो। बङ्गलादेशी, के अरे, पाकिस्तान बनिसकेपछि पाकिस्तानको, पूर्व पाकिस्तानको सबै हिस्साहरूमा बङ्गाली बोलिन्थ्यो, त्यही भाषाका आधारमा यता राज्य नबनाउनु पर्ने हो, तर त्यही भाषाका आधारमा यता राज्य बनियो। त्यही भाषालाई एउटा आधारहरूमध्येमै एउटा आधार बनाएर राज्य बनाइयो। यो यस्तो अन्तर्कलह हुने खालका, अन्तर्द्वन्द्व छेडिने खालका बयानबाजीहरूलाई हामीले कमसेकम बन्द गर्नुपर्छ। अस्ति नयाँ पार्टीको भानु लामा सरले पनि मजाले अरूलाई चुनौती दिँदै थिए। चुनौती यहाँको अध्यक्षहरूलाई न, तपाईँले पनि चुनौती दिनुपर्ने चाहिँ दिल्ली र कलकत्तामा हो। त्यहाँकोसँग तर्क गर्छु भन्नुहोस् न, जनता तपाईँको पछाडि कुद्छ। अनित थापासँग तर्क गरेर कहीँ पुग्नुहुन्छ तपाईँ? विमल गुरुङसँग तर्क गरेर कहीँ पुग्नुहुन्छ तपाईँ? अजय एडवर्ड्ससँग तर्क गरेर तपाईँ उसलाई जित्नै भयो भने के हुन्छ त्यसको? म चाहिँ योभन्दा ज्ञानी छु भन्ने साबित गर्नु चाहनु भएको हो या म योभन्दा सही छु भन्ने साबित गर्नुभएको थाहा छैन। त्यो तपाईँले त्यो तर्कहरू दिल्ली र कलकत्ताको निम्ति राख्नुहोस्। अब अर्को कुरो, भाजपा राजु विष्टले अनित थापा दाजुलाई तिम्रो बाउ भनिदिइहाल्यो। पुलिस मेरो हातमा आएपछि सत्ता, बङ्गालको सत्ता स्थापित गर्छौँ अनि पुलिस मेरो हातमा हुन्छ, कसले धुलाई खान्छ भन्छ। मानौ पुलिस चाहिँ उसको नक्कुर जस्तो हुन्छ, उसले घरमा पालेको पाल्तु कुकुर जस्तो हुन्छ, जस्तै टोक्नु लगाउँछु भनेको जस्तै। एउटा सुमोटो केस त बनिनु पर्ने सांसदको विरुद्धमा, थाहा छैन बङ्गाल पुलिसले अब उसलाई सुमोटो लगाउँछ कि लगाउँदैन। यो त पुलिसको मानहानि भयो नि त।
पुलिस लगाएर विपक्षको नेताहरू कुटाउँछु भन्दैछ नि त उसले त सत्तामा आएपछि। त पुलिसको आफ्नो डिग्निटी छैन? पुलिसले चाहिँ नेताले जे भने त्यही गर्ने हो? पुलिसले चाहिँ सत्तामा भएको नेताले त्यसलाई टोक भन्दा टोक्ने, कुट भन्दा कुट्ने हो? पुलिसको आफ्नो के अरे वर्क एथिक्स छैन त? कति सस्तो बयान राजु विष्टको। उसले हामीलाई सिकाउँदै थियो दार्जिलिङको मान्छेहरूलाई, जसको राज्यमा चाहिँ मान्छेहरू नमिलेर कति हजार बेघर भए, कति सय मान्छे मरे, त्यस्तो राज्यको मान्छेले दार्जिलिङको मान्छेलाई सिकाउँदै थिए होइन, एसआइआर के हो, कसले लागू गराएको भनेर उसले स्पष्टीकरण दिँदै थिए। राजु विष्टजीले त्यति पनि लठेप्रो सोच्नु छोडिदिनुपर्छ दार्जिलिङको मान्छेहरूलाई। तपाईँहरूको र तपाईँको भाजपाको वरिपरि भएको मान्छेहरू आर्थिक बाध्यता, राजनीतिक बाध्यता र टिकटको बाध्यताको कारणले गर्दा लम्पसार होला तपाईँसँग। तपाईँले जे जे भने त्यसलाई हो हो हजुर हजुर भन्ला, तर सबै त्यस्तो छैन। तपाईँले त्यो सोचेर बयान दिनुहोस्। तपाईँ बाहिरबाट आएर, दिल्लीबाट आएर अलिकति उच्च राजनैतिक संस्कार पो हामीलाई दिन्छ कि भनेर सोचेको त तपाईँ त दार्जिलिङको भन्दा घटिया नेता पो भइसक्नु भएको छ। सुटुक्कै थाहै नपाए, तपाईँको अस्तिको मन्टुबिटको भाषणमा थाहा पाएँ। धन्यवाद आफ्नो असली परिचय राखिदिनु भएकोमा। फेरि कुरा घुमाएर ल्याउँछु। निरज जिम्बाले खरसाङबाट लड्ने रे, पाकेको मान्छेसँग लड्ने रे। अब तोसरोटीसँग डर लाग्यो होला उसलाई। तोसरोटी त धेरै लोकप्रिय छ। यता उसलाई विमल गुरुङले लाताले हानेर निकाल्थ्यो दार्जिलिङबाट। हामीले त सुनेको, विमल गुरुङले राजु विष्टसँग 2024 को मतदान हुनुभन्दा अगाडि, चुनावभन्दा अगाडि सायद एउटा शर्तहरूमध्येमा एउटा शर्त, जिम्बा भाइ हुँदैन दार्जिलिङमा यसपालि भनेर भनेकै हो। अनि राजु विष्टले त्यसमा समर्थन दिएकै हो। अनि तपाईँको सहारा भनेको सिक्किमतिर छ। अब सिक्किमको मान्छेले कति हस्तक्षेप गर्नु सक्छ हेरौँ। सिक्किमलाई दार्जिलिङ चाहिँदैन, तर सिक्किमलाई दार्जिलिङको राजनीति चाहिँ चाहिँदो रहेछ कि उसको सत्ता बचाउनुको निम्ति। दार्जिलिङमा चाहिँ सिक्किमको राजनीतिक अक्सिजन छ। त्यही अक्सिजन खोज्दै सिक्किमको नेताहरू आजकल फिट्टी फिटी पर्दै आउँदैछ यता दार्जिलिङ, कालिम्पोङ घुम्दैछ, घरि पैसा बाँड्छ, घरि दया देखाउँछ, घरि माया देखाउँछ। मानौ उनीहरूको राजनीतिक अक्सिजन चाहिँ दार्जिलिङलाई कालिम्पोङमा बसेको छ। दार्जिलिङको भूभाग चाहिँदैन, दार्जिलिङको पुच्छरीहरू चाहिँ चाहिने। बडो अचम्मको कुरो छ। हेरौँ के हुने हो। अब कुरा रह्यो फेरि सुबोध पाख्रिनको। सुबोध पाख्रिनको त्यो बयान स्वीकार योग्य छैन भन्दैछु म त, स्वीकार्दिनँ। त्यस्तो भन्नु नपर्ने हो। मैले भन्दै एउटा मुद्दा बोकेकोले अर्को मुद्दालाई गाली गर्ने हुँदैन, तल झार्ने हुँदैन। यो त एकदमै असंवेदनशील बयानबाजी भयो जातिलाई लिएर चाहिँ, जातिको राष्ट्रिय पहिचानलाई लिएर झन् यो त धमिल्याउने बयान भयो। किशोर प्रधान दाजुले मजाले विरोध गरिहाले, तर किशोर प्रधान दाजुले बीजेपीको धोती धुँदै गर्दा होइन, बीजेपीको कतिजना नेताहरूले तल कलकत्तामा हाम्रोमा गोर्खाल्यान्डको एजेन्डै छैन भन्दा कहाँ विरोध गर्नुभयो? शुभेन्दु अधिकारीदेखिको लिएर सुकान्त मजुमदारदेखिको लिएर कुन कुन भाजपाको नेताहरूले गोर्खाल्यान्डको माग अनि मुद्दालाई सिधै नकारेका थिए, पक्षमा छुइनँ भनेका थिए। त्यति बेला तपाईँहरू भाजपाको धोती धुँदै हुनुहुन्थ्यो होइन? त्यति बेला तपाईँ किन बोल्नु भएन? किशोर प्रधान दाजुको पनि यो दोग्लागिरी चाहिँ बडो गजबको छ। अहिले धेरै, एकदमै धेरै इमान्दार भएर उहाँले सडकमा आफूलाई प्रस्तुत गर्नुहुन्छ। अनि अरूको विरोध गर्नुभन्दा अगाडि, अन्तर्कलह सृजना गर्नुभन्दा अगाडि तपाईँले पास्टमा, तपाईँले विगतको दिनहरूमा त्यस्तै गर्नुपर्ने ठाउँमा चुप्प लाग्नु भएको कुराहरू पनि याद राख्नुपर्छ। तपाईँहरूले भाजपालाई कति चाट्नुहुन्थ्यो भन्ने कुरा हामीलाई थाहा छ। राजु विष्टलाई दबाब दिनुको निम्ति गोर्खा लिगमा बसेर हामीले कार्यक्रम गर्दा तपाईँहरूले भतभती पोल्थ्यो होइन? होइन त? अनि त्यो भाजपाले कति गोर्खा विरोधी बयानबाजी गरे कलकत्तामा बसेर, त्यति बेला एउटा बोली फुट्थेन। अब सुबोध पाख्रिन त यहाँकै पर्यो, घोर विरोध गर्दा पनि भयो, उसको घर अगाडि गएर कराउँदा पनि भयो, ढुङ्गा हान्दा पनि भयो, यहाँको हो नि त, कलकत्ताकोमा गएर त छैन आँट, होइन त? तर यो जुन चाहिँ दोहोरो मापदण्ड छ नि, दोग्लागिरी छ, दोहोरो मापदण्ड, आफ्नोहरूलाई चाहिँ मजाले विरोध गर्ने, तलकोहरू कराउँदाखेरि त्यो पार्टीको भएको कारणले गर्दा, त्यही गठबन्धनमा भएको कारणले गर्दा मुसा जस्तो दुलोमा लुक्ने, यस्तो दोहोरो चरित्र नदेखाउनुहोस्।
एउटा आत्मा छ भने एउटा चरित्र राख्नुहोस्, अलिकति रिढको हड्डी भएको जस्तो व्यवहार जताउनुहोस्। अनि अब भाजपाको कुरो, यसपालि भाजपाले भोट पटक्कै पाउनु हुँदैन। चाहे विमल गुरुङले हाल भनोस्, चाहे जोसुकैले हाल भनोस्, म त सिधा भनिदिन्छु, मलाई मेरो कुलपित्रले आएर नै, सपनामा आएर नै भाजपालाई भोट they भन्यो भने दिँदिनँ म। स्वयं ईश्वर भगवान आएर अगाडि आएर मलाई तलवार मेरो घाँटीमा राखेर भोट हाल भन्यो भने हाल्दिनँ भाजपालाई। अरूलाई पनि नहाल्ने सुझाव दिन्छु। भाजपा एक नम्बर ढटुवा पार्टी हो। भाजपाले हामीलाई मात्र होइन, मणिपुरलाई बिगारेको छ, लथालिङ्गै बनाएको छ। देश लथालिङ्ग हुनु हो, उत्तर पूर्वीय राज्यहरू लथालिङ्ग हुनु भनेको। हाम्रो निम्ति केही गर्दैन भाजपाले, तर राष्ट्रको निम्ति पनि के गरेको छ भाजपाले? कङ्ग्रेसलाई दोषाउने काम हुन्छ, नेहरूलाई दोषाउने काम हुन्छ, यसको म छुट्टै लिएर आउँछु। नेहरूले आफूले सत्ता सम्हालेको 10 सालमा के गरे र भाजपाले अहिले यत्रो साल भयो, यो 10 साल भाजपाको पनि गर्छु, पछिल्लो समयको छोडिदिउँ, यो 10 साल मोदी सरकारले के गरे म हेर्छु। मोदीले नेहरूलाई भन्छ होइन, नेहरू र मोदीको 10 सालको जुन चाहिँ प्रगति छ त्यो म छर्ल्याङ्ग पारिदिन्छु। यहाँ कतिजना भ्रममा परेको छ, देशको लागि पनि मोदीलाई दिनुपर्छ भने मोदी के चिज हो म तपाईँहरूलाई भन्छु। जी न्युज हेरेर TV9 र रिपब्लिक टिभीको अर्नब गोस्वामी चिच्याउँदै कराउँदै के अरे नेताहरूको भाजपाको खुट्टा चाटेको समाचार हेरेर तपाईँहरूले निर्णय नलिनुहोस् यसपालि। बडो गम्भीर विषय छ। नेताले रङ पुरा फेर्छ यसपालि नेताहरूले। अब अन्तिममा म के भन्छु भने अनित थापा अनि अजय एडवर्ड्स बिचमा यसपालि प्रतिस्पर्धा हुनुपर्ने हो, हुनुपर्छ, किनभने अनित थापा त गिन्तीमा आउँछै आउँछ, किनभने उहाँको पार्टी अहिले सत्तामा छ अनि विपक्षमा अजय एडवर्ड्स छ। बाँकीहरू सबै खुट्टा चाट्ने, पैसा थाप्ने, भाजपाको अगाडि ल्याङ फ्याङ हुनेहरू, लडीबडी गर्नेहरू, लम्पसार पर्नेहरू, तिनीहरू हाम्रो मान्छे होइनन्। यो कुरो जानिराख्नुहोस् तपाईँहरूले। गोजामुमो प्रेमी, क्रामाक्पा प्रेमी छोडिदिनुहोस् यो पार्टी। गोरामुमो प्रेमी तपाईँहरूले सोच्नुहोस् अब चाहिँ। अति अन्धभक्ति ठिक होइन। पार्टी पार्टी खाएको छ यहाँ कसै कसैले आफ्नो महत्वाकांक्षाको कारणले पार्टी निलेको छ। यस्ता व्यक्तिहरूको निम्ति चाहिँ फेरि यसपालि हल्ला गर्दै होला यसपालि राम्रो छ भनेर। गोरामुमोको त डायलग हो नि उहिले दिन, यसपालि राम्रो छ, बुढो दिल्ली गएको छ। बुढोहरू दिल्लीमा गएर बिल्ली हुन्छ, अन्त बिल्ली दिन पनि तल फर्किँदै गर्दा चाहिँ उताबाट डोज भेट्यो भने चाहिँ मुसा भएर फर्किन्छ। त्यसरी बुढोहरूको भरोसा नगर्नुहोस्, अब आफूले निर्णय लिनुहोस् यसपालि चाहिँ। यति भन्दै म सबै जनसाधारणलाई, पहाडको जनतालाई यही आग्रह गर्न चाहन्छु, यसपालिको भोट या अजय एडवर्ड्स या अनित थापा। तपाईँहरूलाई निको लाग्दैन भने हामी त भन्दैछौँ नोटामा भोट हाल्ने। अजय एडवर्ड्सलाई पनि भोट हाल्नु अगाडि हामीले सोच्नुपर्छ अजय एडवर्ड्सको उम्मेदवार को हुन्छ। अजय एडवर्ड्स भनेको राजनीतिक निर्णय लिनु नसक्ने व्यक्ति हो। अजय एडवर्ड्स चाहिँ राजनीतिक निर्णय लिनु नसक्ने व्यक्ति हो। अहिलेसम्म उसको सेन्ट्रल कमिटी पनि छैन, त्यो उसले निर्णय लिनु नसकेको हो, कुरा काट्नु नसकेको हो। उसले ऊभित्र एउटा एकदमै ठुलो कमजोरी छ, त्यो चाहिँ ऊ कमान्डिङ छैन, उसले कमान्डै दिनु सक्दैन। उसको नजिकको एकजना मान्छेले अलिकति दरिलो कुरा गर्यो भने चाहे त्यो कुरो गलतै होस्, ऊ त्यहाँनिरै ल्याङफ्याङ भइहाल्छ, छाताछुलै भइहाल्छ। उसले नो, यो सही हो, यो गलत हो, यो गर भन्नै सक्दैन। त्यस्तो खालको कमजोर निर्णय क्षमता भएको व्यक्ति। अब फेरि एकपल्ट चाहिँ अजय एडवर्ड्सको निर्णय क्षमता हामीले लाई चाहिँ मूल्याङ्कन गर्ने समय आएको छ। उसको उम्मेदवारहरू कस्तो हुन्छ, उसले झट्टै उम्मेदवारिताको घोषणा गरेन भने सोच्नुपर्छ ऊ अहिले पनि दुविधामा छ। उसको पार्टीभित्र अन्तर्कलह चल्दैछ, कसले टिकट पाउने नपाउने भन्ने, अनि उसले निर्णय लिनु सकेको छैन, ऊ बिजोग भइरहेको छ भनेर सोच्नुपर्छ। उसले उम्मेदवारिताहरू घोषणा गर्नु नसक्नुको कारण त्यो हो। अनित थापा किन ऊभन्दा एक कदम अगाडि छ? किनभने अनित थापामा निर्णय लिने क्षमता छ, यो गर्छु भनेपछि गर्छु। हुन त उसले गोर्खाली ल्याउँछु भनेर भन्नु सक्दैन बिचराले, तर उसको पार्टीभित्रको निर्णय चाहिँ उसले यो गर भनेपछि गर, यो यसो गर भनेपछि गर हो, होइन त? तर अजय एडवर्ड्समा त्यो क्षमता छैन। अजय एडवर्ड्सले त्यो कुरो चाहिँ बुझ्नुपर्छ। यसपालिको तपाईँको उम्मेदवार हेरेर निर्णय हुने हो। हेर्नुहोस्, अजय एडवर्ड्सले पनि सही उम्मेदवारी त दिँदैन भने भोट चाहिँ नोटामै हाल्नुपर्छ। जितोस्, जोसुकैले जितोस्, कसैले जित्दा केही पनि फाइदा छैन, कोही हार्दा पनि हामीलाई फाइदा छैन भनेदेखि जनसाधारणले के गर्ने त भन्दा हामी खुसी छैनौँ भनेर व्यक्त गर्ने, नोटामा भोट हाल्ने। नोटा कहाँ हुन्छ? सबैभन्दा तल हुन्छ। इभिएम मसिनको सबभन्दा तल्लो बटन थिचेर चाहिँ नोटामा भोट हाल्ने यसपालि। भ्याउनु भएर नजानुहोस् भोट हाल्नु, के गर्नु अब? तर नोटा नै वकालत गर्नुपर्छ। अब अजय एडवर्ड्सलाई केही दिनको लागि पर्ख्यौँ, त्यसपछि हामी सुरु गर्नेछौँ नोटा अभियान।